नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म चाहिँ अहिले तपाईहरुलाई अनुहारमा आउने पिम्पल्सहरू, तपाईको डन्डीफोर, चाया पोतो र जति उमेर बढ्दै गएपछि अनुहारमा आउने यो चाउरीपनाहरू कसरी निर्मूल पार्न सकिन्छ भन्ने विषयमा तपाईहरुलाई योगबाट कसरी यसलाई चाहिँ हटाउन सकिन्छ भनेर तपाईहरुलाई देखाउन गइरहेको छु एक्सर्साइज यसको। सो युट्युबलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र फर्स्टमा चाहिँ अब तपाईहरुले योगको यो फेसको एक्सर्साइजको लागि लामो लामो सास तान्नु पर्यो, गहिरो सास तान्ने। त्यसरी 10 चोटि लामो गहिरो सास तान्ने, फाल्ने तान्ने फाल्ने गर्नु पर्यो। यसले चाहिँ हाम्रो शरीरमा अक्सिजनको लेभल हाई गर्छ, त्यसले गर्दा हामीलाई अलिक रिलिफ हुन्छ। सो त्यस पछाडि हामीले अनुहारमा हल्का मसाज गर्ने, यस्तो हल्का हातले चाहिँ तलबाट माथि तलबाट माथि गरेर 10 चोटि यसलाई गर्नु होला। यस्तो यस्तो गर्ने, हल्का, धेरै प्रेस पनि नगर्ने, हल्का हल्का गर्ने। त्यस पछाडि हावा एकदम टाइट गर्ने, यो गालाहरू फुलाउनु पर्यो। फुलाउनु 10 सेकेन्ड तपाईँहरूले फुलाउनुहोस्, हावा एकदम टाइट गरेर। यो मांसपेशीहरू एकदम टाइट हुनु पर्यो। यो 10 चोटि गर्नु होला यसरी। यो स्टेप 10 चोटि गरेपछि त्यस पछाडि तपाईँहरूले दाहिने फुलाउने, त्यस पछाडि फेरि बायाँ फुलाउने, दायाँ फुलाउने, बायाँ फुलाउने, यसरी गर्नु होला। यसरी गर्ने 10, यसलाई पनि तपाईँको 10 चोटि गर्ने। त्यस पछाडि अर्को स्टेपमा चाहिँ हाम्रो जति पनि हामी अनुहार अलिक एज छिप्पिँदै जान्छ अथवा हामी मोटो हुँदै जान्छौँ भने यहाँतिर हाम्रो मासु झोलिने हुन्छ, यहाँनिर हाम्रो यो बोसो हुन्छ, यसलाई चाहिँ मासतिर सार्ने यसरी। यो 10 बार गर्नु पर्यो यसलाई, 10 चोटि। यो गरेपछि यो हाम्रो मांसपेशीहरू एकदम सुरुमा गर्नुहुँदैछ भने तपाईँहरूले अलिक दुख्छ, यो तन्केर दुखिरहेको हुन्छ, त्यसलाई चाहिँ अलिक रिलिफ गर्नको लागि ठ्याक्कै यो हाम्रो कानको पछाडिपट्टि, मलाई हेर्नु होला, यो कानको ठ्याक्कै पछाडिपट्टि यो गाँठो गाँठो हुन्छ एउटा, यहाँनिर हल्का मसाज गर्ने। यो छाम्दाखेरि थाहा नै हुन्छ, गोलो गोलो हुन्छ। अनि यो एक्सर्साइज गरेपछि दुखी पनि रहेको हुन्छ। यहाँ यस्तो हल्का थिचेर हल्का मसाज गर्ने। यो गरेपछि अनुहारको थकानपन पनि जान्छ। यसलाई यस्तो यस्तो गरेर 10 चोटि गर्नु होला। त्यस पछाडि फेरि ढाड सिधा गर्ने, लामो सास तान्ने। त्यस पछाडि यो चिउँडोलाई मासतिर तान्ने गरी यसरी गर्ने। तल आउँदा सास छोड्ने। यसलाई माथि सार्ने अनि लामो सास तान्ने, सास रोक्ने। यो 10 चोटि गर्नु होला। यो 10 चोटि गरेपछि तपाईहरुले बिस्तारो दाहिने जाने, फेरि दाहिने जाने, अनि फेरि बिस्तारो सास छोड्ने, फेरि बायाँ जाने, बिस्तारो सास छोड्ने, फेरि दायाँ जाने। यो गर्दा चाहिँ तपाईहरुले दायाँ मुड्ने अनि हल्का माथि गएर सास तान्ने, छोड्ने, रोक्ने, सास रोक्ने अनि बिस्तारो छोड्ने। यो पनि 10 चोटि गर्नु होला। त्यस पछाडि तपाईँले अनुहारमा एक किसिमको ऊर्जा पाउनुहुन्छ र हल्का यो मांसपेशीहरू पनि सुरु सुरुमा गर्दाखेरि चाहिँ मांसपेशीहरू दुखिरहेको हुन्छ, त्यसलाई चाहिँ हल्का मसाज गर्ने, रिलिफ हुन्छ। यसरी हल्का मसाज गरिसकेपछि यो हाम्रो ठ्याक्कै पछाडिपट्टि हुन्छ, पछाडिबाट चाहिँ यस्तो गरेर यहाँ ल्याउने, यहाँ दुईटा यो मांसपेशी हुन्छ, यहाँनिर पछाडिबाट यो 10 चोटि ल्याउने, यस्तो गरेर यसरी आउँछ। यो पनि 10 चोटि गर्नु होला। ल साथीहरू, यसरी गर्दैपछि तपाईँको अनुहारको चाया पोतो डन्डीफोरहरू किसिमले निर्मूलै हुन्छ। अनुहारमा एक किसिमको ताजनेस आउँछ, उज्यालोपन आउँछ। यसलाई रेगुलर गर्नु होला। बिहान बिहान रेगुलर गऱ्यो भनेदेखि तपाईँहरूको चाया पोतो डन्डीफोरहरू निकै कम हुन्छ अथवा जान्छ नि। त्यसमा सबै कम्प्लिटली जान चाहिँ अब खानपिनको पनि उ गर्नुपर्छ। सो यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।